कोरोनाका कुरामा सुभाष कार्कीको नमस्कार। कोरोना भाइरसबाट जाेगिने एउटा उपाय रहेछ शरीरको इम्युनिटी पावर बढाउने, अर्थात् शरीरको रोगसँग लड्ने प्रतिरक्षा क्षमता बढाउने, अझै बुझिने गरी भन्ने हो भने ज्यानको तागत बढाउने। तर त्यसका लागि खानपान कस्तो हुनुपर्छ त? यो विषयमा कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर उमा कोइरालाकोमा आइपुगेको छु र उहाँ चाहिँ पोषणविद पनि हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद सुभाष भाइ।
यो कोरोनाको यति धेरै चर्चा छ, तपाईँ चाहिँ अहिले कसरी बसिरहनु भएको छ त?
अब चर्चा एकदमै धेरै छ। अब अहिलेको दैनिकी भनेको चाहिँ इन्फर्मेसन हेर्ने, हैन, सूचनाहरू हेर्ने, समाचार के आइरहेछ र खास गरिकन आफू पनि अलि जिम्मेवार नागरिकको हैसियतले आफ्नो रक्षा चाहिँ आफैले गर्नुपर्छ भन्ने एक हिसाबमा हामी लागेका छौँ।
सूचनाहरू हेर्ने। ए, तपाईँ त अब प्रोफेसर भएर पढाउनु भयो होइन, सरकारी गैर सरकारी निकायहरूमा पनि काम गर्नुभयो।
हजुर हजुर हजुर
यो पोषणविदले ठ्याक्कै भन्ने गर्ने चाहिँ के हो?
हजुर। पोषणविदले एकदमै सरल भाषामा भन्ने हो भने हाम्रो वरिपरि जे फलेको छ, जे उब्जनी भएको छ त्यो ताजा खाउँ भनेर भन्ने हो। त्यो ताजा खानुको अर्थ स्वस्थ जीवनयापन हो। त्यसैलाई हामीले चाहिँ बढावा दिने हो र त्यसले गर्दाखेरि नागरिकले स्वस्थ जीवनयापन गरेर क्षमतावान नागरिक भएर आफ्नो उत्पादनशीलतालाई सकेसम्म बढाउने।
ए, अहिले चाहिँ अरू मुलुकहरूमा जहाँ चाहिँ कोरोनाबाट धेरै प्रभावितहरू छन् त्यहाँ चाहिँ यो उनीहरूको कुरा सुन्दा, समाचारहरू हेर्दाखेरि चाहिँ शरीरको प्रतिरक्षा क्षमता चाहिँ त्यो इम्युनिटी पावर चाहिँ बढी हुनुपर्छ है, त्यसले चाहिँ कोरोना भाइरसले त्यो सङ्क्रमण गरिहाल्दैन, सङ्क्रमण गरिहाल्यो भने पनि खतरा हुन्न भन्ने छ।
हजुर हजुर।
तपाईँले बुझ्नुभएको, तपाईँले जान्नुभएको चाहिँ के हो?
यो कोरोनालाई मात्रै होइन, जुनसुकै कीटाणुको लागि पनि प्रतिरक्षा प्रणाली चाहिँ असाध्यै धेरै नै मजबुत हुनुपर्छ। यो प्रतिरक्षा प्रणाली भनेको चाहिँ हाम्रो शरीरभित्रको सेनालाई मजबुत बनाउने हो, होइन?
ए, अनि त्यो सेनालाई मजबुत बनाउनको लागि चाहिँ उसलाई ऊर्जा केले दिन्छ त?
ऊर्जा हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा गर्नुभयो, होइन? हामी सेना थुपार्छौँ, होइन? शरीरभित्र हामीले सेनालाई एकदमै हात हतियार दिएर दह्रो बनाएर राख्नु छ भनेदेखि उसलाई ऊर्जावान बनाउने र दह्रो बनाउने चिज पनि हामीले शरीरभित्र हाल्नै पर्छ, होइन? त्यो नै
ताकि यो कोरोना जस्ता अरू सेनाहरूले आएर आक्रमण नगरून्।
हो। अब यो हामीभन्दा बलियो सेना आइदियो भने त हामीलाई लडाउँछ। त्यसैले हामी आफूभित्रको सेनालाई त मजबुत पार्नु पर्यो। त्यो मजबुत पार्नको लागि हामीले पोसिलो खानेकुरा चाहिँ असाध्यै खानुपर्छ। यो चाहिँ हाम्रो आवश्यकताको सबभन्दा माथिल्लो तहमा बस्ने नै त्यही हो, होइन?
तहमा छ
पोसिलो खानालाई तीन भागमा सरल हिसाबले बुझ्दाखेरि शरीरभित्र गएर काम गर्ने हिसाबले चाहिँ तिनवटा समूहमा बाँडेको छ, होइन? एउटा चाहिँ शक्ति दिने, होइन? शक्ति दिनेमा हाम्रो अन्नहरू अनि तेलजन्य पदार्थहरू अनि जमिन मुनि पाइने खाद्य पदार्थहरू जस्तो आलु, पिँडालु, सखरखण्ड, कन्दमूलहरू, त्यो हो।
कन्दमूलहरू,
अर्को चाहिँ हाम्रो शरीरको मांसपेशीहरू वृद्धि गर्ने र मर्मत सम्भार गर्ने, त्यो चाहिँ प्रोटिनजन्य खाद्य पदार्थले गर्छ, होइन?
ए दुध, दही, माछा मासु, अन्डा।
त्यसमा जनावरको खानेकुरासहित गेडागुडीहरू अनि दुध, दही, त्यस्तो पदार्थहरू आउँछ। र तेस्रो भनेको शरीरको प्रतिरक्षा प्रणाली सुदृढ गर्ने, त्यो खानेकुरामा चाहिँ सबै किसिमको तरकारी र फलफुल आउँछ, होइन?
ए,
त्यो तिनवटा समूह जुन छ, त्यो तिनवटा समूहको खाना चाहिँ हामीले सधैँ नै खानुपर्छ।
अहिले चाहिँ अलि ध्यान दिनुपर्ने खानेकुरा
यस्तो हुन्छ कि हामीले के भन्न अहिलेसम्म हामीले सकिराखेको छैनौँ, बुझाउन सकेका छैनौँ भने एउटा खानेकुरा खाएर मलाई यसले फाइदा गर्छ भन्ने होइन कि त्यो सबैले एकमुष्ट रूपमा काम गर्छ, होइन?
होइन।
त्यो एकमुष्ट जस्तो हामी भात पकाउँदाखेरि भात चामल मात्रै हालेर भएन नि, त्यहाँ पानी पनि हाल्नु पर्यो, आगो पनि लाउनु पर्यो नि।
हो, खानु पर्यो।
त्यस्तै गरिकन हामीले खाने खानेकुरामा प्रतिरक्षा प्रणाली सुदृढ पार्ने खाना, ल अब भन्नुहोस्, अहिले हामीले बजारमा धेरै सुनेको दही भन्नु न, अब दही मात्रै खाएर ल मेरो सुदृढ हुन्छ भन्ने होइन। दही सँगसँगै हामीले शक्ति दिने खाना पनि खानुपर्छ। त्यसलाई पाचन गर्ने एउटा सिस्टम हुन्छ क्या शरीरभित्र, त्यसको क्षमता बढाउने एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रियामा जानको लागि त्यसलाई अरू सहयोगी चिजहरू पनि चाहिराखेको हुन्छ कि। त्यसैले प्रतिरक्षा प्रणाली सुदृढ गर्नको लागि हाम्रो वरिपरि प्रशस्त खानेकुराहरू पाइन्छ।
ए,
सामान्यत कम मूल्य पर्ने खानेकुराहरू खाँदा पनि त्यो सुदृढ हुन्छ। जस्तो हाम्रो भान्सामा सधैँ हुने बेसार हुन्छ होइन, अदुवा हुन्छ, ज्वानो हुन्छ, मेथी हुन्छ, अनि त्यो पिप्ला हुन्छ होइन। हाम्रो पुर्खादेखि खाइआएका चिजहरू हो नि त यस्तो। हर्रो हुन्छ, जिरा धनियाँ हामी मसलाको रूपमा खाने, सुकुमेल, त्यो ल्वाङ होइन, यस्ता चिजहरूले चाहिँ प्रतिरक्षा प्रणालीलाई सुदृढ गर्छ प्रणालीलाई।
ए, यो चाहिँ अलि मसलाका कुरा भयो। अब दैनिक खाने खानपानमा जस्तो तरकारीहरू वा खाने अरू भात रोटी,
हजुर हजुर। ओ तरकारी, हजुर, तरकारीहरूमा चाहिँ हामीले अब भात त खानै पर्यो। भात भन्नेको मतलब अब शक्ति दिने खानेकुरा, कोदोको ढिँडो, फापरको रोटी जे खाए पनि भयो, आलु मात्रै खाए पनि भयो होइन। शक्ति दिनको लागि हामीले तरुल छ भने तरुल उसिनेर खाँदा पनि राम्रो भयो होइन, त्यो खानु पर्यो। र साथसाथै प्रतिरक्षा प्रणालीलाई सुदृढ गर्नको लागि र सधैँ हामीलाई रोगबाट हामी मुक्त हौँ, हामीलाई कुनै किसिमको यस्तो सरुवा रोगहरू नलागोस्, सङ्क्रमणहरू नहोस् भन्नको लागि चाहिँ हामीले सिजनल तरकारीहरू जो चाहिँ ताजा तरकारी हुन्छ नि, जस्तो अब अहिलेको सिजनमा हामी बजार गयौँ भनेदेखि ब्रोकाउली टन्नै पाउँछौँ।
सङ्क्रमणहरू, मौसमी तरकारीहरू।
काउली र मौसमी तरकारी, काउली र ब्रोकाउलीको भाउ एउटै छ होइन। त्यसैले काउली पनि खाने, ब्रोकाउली पनि खाने होइन। अनि त्यसपछि त्यो चुकन्दर पनि पाउँछ, चुकन्दर पनि ल्याएर खाने। अनि सागहरू यति धेरै पाउँछ होइन। हामी त्यो मानेमा त असाध्यै भाग्यमानी पनि छौँ, साग असाध्यै धेरै सस्तोमा पनि पाउँछौँ, हरेक किसिमको साग पाइन्छ। रायोको साग, चम्सुर, पालुङ्गो होइन। पालुङ्गो प्रतिरक्षा प्रणालीको लागि असाध्यै राम्रो हो पालुङ्गो।
ए
अनि रायोको साग पनि त्यत्तिकै, तोरीको साग पनि त्यत्तिकै बहुमूल्य छ होइन। त्यो बाहेक सिजनमा अब बर्खायाम आयो भने सिम सागहरू पाउँछ होइन, लुडोको साग, लट्टेको सागहरू, अब त्यो इस्कुसको साग, आलुकै पनि साग खान मिल्छ,
ए, करेसाबारीमा हुनेदेखि यो खोलाको किनारसम्म हुने सागहरू जे खाए नि हुने रहेछ।
जे जे खाए पनि हुन्छ। अनि फलफुलहरू यति धेरै पाइन्छ काठमाडौँमा होइन। अब खास गरिकन यो अङ्गुर जातको, बेरी जातको चाहिँ धेरै राम्रो भन्छ प्रतिरक्षा प्रणालीको लागि।
ए, त्यो के के हुन्छ?
बेरीमा चाहिँ, बेरी जातकोमा चाहिँ अङ्गुरहरू होइन, स्ट्रबेरीहरू, अनि त्यो मलबरी भन्छ नि त्यो किम्बु, तिनीहरू त्यो जातको चाहिँ त्यो प्रतिरक्षा प्रणालीको लागि असाध्यै राम्रो हुन्छ। अनि
ए, बरु अङ्गुर त सबै ठाउँमा नपाइएला, किम्बु त हामी गाउँघरतिर बाटोभरि खसिया पाउँछौँ।
किम्बु पाउँछ हो, त्यो काफल, ऐँसेलु त्यो जात हो कि त्यो बेरी जातमा त्यो पर्छ।
ए
त्यसरी असाध्यै राम्रो हो त्यो हाम्रो शरीरको लागि। र अनि अब सुन्तलाको सिजन अलि सिद्धिन लाग्छ, तर अमिलो फलफुलहरू जे खाए पनि भयो। कागती एक टुक्रा खान सक्यो फ्रेस भनेदेखि, ताजा भन्ने त्यो पनि असाध्यै राम्रो हुन्छ। त्यसले चाहिँ डिटक्सिफिकेसन, मतलब हाम्रो शरीरमा भएको जति पनि विकारजन्य पदार्थहरू छन् त्यसले बाहिर फ्याँक्न मद्दत गर्छ कागती एउटा सानो टुक्राले पनि।
ए, जस्तो अब अरू हामी सामान्य बेलामा जुन खानपानको शैली अपनाउँछौँ होइन, भात दाल तरकारी खाउँला, अचार खाउँला, बिहान दिउँसो बेलुका खाउँला होइन, त्यसै गरी खाने क्रमलाई नै अहिले निरन्तरता दिने हो कि होइन?
हजुर, हो हो,
यस्तो सङ्क्रमण आएको बेलामा, यस्तो डर भएको भय भएको बेलामा चाहिँ अलिक फरक तरिकाले फरक किसिमले खानुपर्छ।
पर्दैन त्यस्तो फरक किसिमले खाने होइन। त्यही कुरालाई चाहिँ हामीले नियमित चाहिँ गर्नुपर्छ होइन।
ए,
बिहान दिउँसो हामीले मजाले त्यो खानेकुरा आफ्नो दैनिक भोजनमा समावेश गऱ्यौँ भनेदेखि भयो। अब अलिकति सरसफाइमा चाहिँ हामीले ध्यान दिनुपर्छ। दैनिक खानामा अलिकति हामीले होसियारपूर्वक अलिकति अमिलो फलफुल बढी, बरु अब तरकारीमा त हामी हाल्छौँ बेसार पानी, ल बिहान खाइदिउँ अथवा बेलुका खाइदिउँ सुत्ने बेलामा भन्दा पनि भयो नि। त्यो त ठुलो बना ज्वानो पानी पनि खान्छौँ होइन, त्यो राम्रो भयो नि त आफ्नै लागि।
अरू बेला हामी यसो ज्वानो पानी पनि खान्छौँ। ए, अनि अहिले चाहिँ यसो हामी अरूतिर पनि हेर्दाखेरि सूचनामा चाहिँ यो तरकारी वा फलफुलहरू चाहिँ राम्रोसँग धोएर खानुपर्छ अहिले। अनि अब मासुजन्य खानेकुराहरू छन् भने चाहिँ त्यसलाई अलि बढी पकाएर खानु है भन्ने खालको सन्देश पनि सुनिन्छ नि, त्यसै गर्नुपर्ने हो?
हो, यो तरकारीहरू त हामीले नियमित रूपमा यो भन्दै पनि आएको छौँ, किनभने अब कहाँ कहाँबाट आएको हुन्छ, हाम्रो ढुवानीमा सरसफाइमा त्यति सावधानी नअपनाएको कारणले गर्दाखेरि र बढी मात्रामा यो कीटनाशक औषधिहरू पनि भएको कारणले गर्दाखेरि सकेसम्म सुरक्षित बनाएर राम्रोसँग पकाएर खानुपर्छ। र माछा मासु पनि त्यही हो, हामी कहाँ काँचो मासु र अर्ध काँचो मासु चाहिँ सुरक्षित कहिले पनि हुँदैन। त्यसैले हामीले बर्खामा पनि यो मोमोहरू खाँदाखेरि असाध्यै धेरै बिरामी भएको हामीले सुनेका छौँ नि। हामी सकभर मोमो नखाऊ है भन्छौँ सबैलाई, होइन?
हजुर।
किनभने त्यो डाइरेक्ट पकाएको हुँदैन, सिधै पकाएको हुँदैन आगोमा, त्यो बफाएको मात्रै हुन्छ, होइन?
बाफले त्यसो पनि पिठोभित्र हुन्छ।
त्यो पोकोभित्र बफाएर त्यो कीटाणु मर्दैन, त्यसैले गर्दा त्यो सुरक्षित हुँदैन।
ए
त्यो त हाम्रो नेपालको कन्टेक्स्टमा, नेपालको परिप्रेक्ष्यमा जहिले पनि पकाएर खानुपर्छ, मासु काँचो खानु हुँदैन।
अनि अब अहिले यस्तो सङ्क्रमणहरू भएको बेलामा चाहिँ सामान्यतया यसो कुरा गर्दा नि होइन अहिले त अलिक धेरै खानुपर्छ अरे भनेपछि त्यत्तिकै गफहरू यसो भइरहेको सुनिन्छ, के त्यस्तै पर्ने हो कि होइन नियमित गर्ने हो?
हजुर हजुर, होइन, नियमित हो, धेरै खाने होइन, कहिले पनि धेरै खाने होइन। अब झन् अहिले त अलिकति सक्रिय पनि हामी छैनौँ, होइन? बाहिर जाउँ भने हामीलाई डर पनि छ, अब हिँड्ने डुल्ने हाम्रो अलिक कम भएको हुनाले सक्रियता घटेको छ नि, शारीरिक सक्रियता। त्यसले खाना बढ्ने बित्तिकै फेरि उतातिर तौल बढ्छ कि भन्ने हाम्रो सम्भावना पनि हुन्छ, होइन?
ए
त्यसैले नियमित चाहिँ गर्ने हो।
ए अब त्यसरी नियमित खाँदै गर्दाखेरि पनि आजभोलि त हामी अब तपाईँहरूले नै एउटा शब्द भन्नुभएको छ, पत्रु खानेकुरा नि भन्नुहुन्छ, जङ्क फुडहरू होइन।
हो हो हो,
अब त्यो बजारमा सजिलै पनि पाइन्छ, घरमा त्यसै बस्दाखेरि कोही आउँदाखेरि पनि ओहो यो खाइहालौँ न भनेर चाउचाउ बिस्कुट यस्तै खालका खानेकुराहरू पनि हुन्छन्।
हजुर, हो। अब यो चाहिँ धेरै विवादित कुराहरू पनि हो, तर हामी पोषणमा लाग्ने मान्छेहरूले भन्ने एउटै शब्द हो, यस्तो खानेकुरालाई चाहिँ सकभरै नखाउँ है।
ए अहिले झन् नखाउँ त्यसो भए?
अहिले झन् नखाउँ, कहिले पनि नखाउँ है, कहिले पनि नखाउँ। हामी के भएर अहिले हामी घरमा बस्दाखेरि मकै भुटेर खाए पनि हुन्छ नि, होइन? भटमास भुटेर खान सक्छौँ, होइन? अनि अब त्यो
सबै गेडागुडी भुट्ने नि हुन्छ नि एउटा नेवारी खान्की।
हो हो हो, सुस्या मुस्या भन्छ उहाँ, हजुर, त्यो खाए पनि भयो।
हो चुस्या मुस्या भन्नु,
मकैको चाख्ला ल्याएर त्यसलाई पुलाउ बनाएर खाए पनि हुन्छ।
चाम्रे भट्टे
धेरै थोक छ के, नयाँ आलु आएको छ बजारमा, होइन? त्यसको आलुदम बनाएर खाए पनि भयो, आलुको कबाफै बनाएर खाए पनि भयो, उसिनेर अचारै साँधेर खाए पनि भयो, होइन?
उसिनेर।
उसिनेर नुन खुर्सानी चोपेर खाए पनि भयो। खानेकुरा धेरै छ, होइन? केही नभए काउली ल्याएर काउली र चिउरा खाए पनि हुन्छ नि, मिठो, होइन खाजा। त्यसैले झन् अब अहिले त फुर्सद छ, खाना बनाउनु पनि सकिन्छ नि, भान्सामा एकछिन रमाइलो पनि भयो, नयाँ नयाँ हामीले खानेकुरा टेस्ट गरौँ, आफू बनाऊँ, केटाकेटीलाई पनि सिकाउँ भन्ने बेला हो नि त यतिखेर। त्यसैले बाहिरको खाना चाहिँ नखाउँ नै।
ए
हामीले मिडियाबाट झन् अब राम्रो सन्देश दिनु पर्यो, होइन? कडा रूपमा बाहिरको चाहिँ खाँदै नखाउँ।
ए अब बच्चा बच्ची भएका र वृद्ध वृद्धाहरू भएका घरमा जसलाई चाहिँ अरूले बनाएर खान दिनुपर्छ भने उहाँहरूलाई खाना दिने चिज चाहिँ कस्तो हुनुपर्छ?
हजुर, बच्चा बच्चीलाई खासै समस्या छैन। बच्चा बच्चीलाई हामीले खाने सामान्य खाना दिँदाखेरि भइहाल्छ, तर अब सधैँ दिनका दिन एउटै दिँदाखेरि उनीहरूलाई मन नलाग्ला, सधैँ के खाने यस्तो भनेर भन्ने पनि हुन्छ। अलिकति त्यसलाई चाहिँ अलिक अर्कै ढङ्गबाट त्यसलाई दिए पनि भयो। जस्तो अब हामी त्यो सुजीको हलुवा बनाउँछौँ भने त्यसलाई बर्फी जस्तो बनाएर दिने, होइन?
ए
बर्फी जस्तो बनाएर त माथिपट्टि एउटा सानो सानो काजु राखिदियो भने त क्या एट्र्याक्टिभ हुन्छ, होइन?
आकर्षक हुन्छ।
बच्चाहरूलाई पनि सजिलै आकर्षण गर्न सकिन्छ, होइन? पहिला हामी सानोमा त्यो हामी पनि त्यस्तै भन्ने त हो नि, सधैँ एउटा के खाजा खाने भन्ने, अनि कहिले कहिले त्यो मिक्स गरेर आलुमा चिउराको डल्लो बनाएर लड्डु बनाइदिए हुन्थ्यो कि, त्यस्तो बनाएर दिँदा पनि भयो, होइन?
ए अँ
अलिकति नयाँ हामीले प्रयोग गर्ने।
ए हुन्छ, हस्, धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद धेरै धेरै।
प्राध्यापक डाक्टर उमा कोइराला जो चाहिँ पोषणविद हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गरेँ। खास गरी यो कोरोनाको भय भइरहेको बेलामा खानेकुरामा हामीले कसरी ख्याल गर्ने र यति बेला आफ्नो प्रतिरक्षा क्षमता, यो शरीरको तागत चाहिँ बढाउनुपर्छ भन्ने सुनिएको छ, त्यो बढाउने खानपिनको शैली के हो भन्ने विषयमा उहाँसँग कुराकानी गरेँ। र उहाँसँग कुराकानीमा के पनि थाहा भयो भने त्यति धेरै चासो दिइरहनु पर्ने कुरा होइन। जसरी हामीले अरू बेलामा खान्छौँ त्यस्तै खानेकुराहरू खाने हो, तर त्यसैलाई नै सरसफाइमा ध्यान दिने अनि आफ्नै घरमा उत्पादन भएका, बारीमा उत्पादन भएका, नजिकै उत्पादन भएका खानेकुराहरूले अझ बढी तागत दिन्छ भन्ने उहाँको कुरा थियो। र सँगसँगै खाना त खाने र सक्रिय पनि बस्ने, खाइसकेपछि पचाउनु पनि पर्यो नि, त्यो कुरा पनि उहाँले तपाईँहरूको लागि भन्नुभएको छ।
कोरोनाका कुरामा तपाईँले यस्तै खालका सूचना जानकारीहरू पाउनुहुनेछ यदि हामीलाई फेसबुक, ट्विटर, इन्स्टाग्राम र युट्युबमा चाहिँ हेर्दै गर्नुभयो, फलो गर्दै गर्नुभयो भने हामी योभन्दा पछि अरू जानकारीहरू पनि लिएर आउने नै छौँ। कोरोनाका कुरा जानकारी पुरा हेर्दै गर्नुहोला। अहिलेलाई भने बिदा माग्छु। नमस्कार।